दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ बिरुवाको विषयमा मैले यहाँलाई चर्चा गर्दैछु, जुन कार्तिक महिनामा हामीले घरमा रोप्नाले अत्यन्त शुभ हुने गर्दछ, धन लाभ, भाग्यमा वृद्धि हुने गर्दछ र साथमा गृहमा शान्ति पनि हुने गर्दछ। घर गृहमा सुख शान्ति आनन्दता प्राप्ति हुने गर्दछ। साक्षात देवी भगवती माता लक्ष्मीको कृपा आशीर्वाद सदैव बनिरहने गर्दछ। यी बिरुवाहरू घरमा लगाउनाले या रोप्नाले सज्जनबिन बोट बिरुवा आफैमा एकदमै प्रकृतिको एकदमै सुन्दरता मात्रै नभइकन, सुन्दरता देखाउनका लागि मात्रै नभएर यसले हामीलाई अक्सिजन पनि दिने गर्दछन्। हामीलाई विशेष गरिकन रुख बिरुवाबाट त प्राप्ति हुन्छ नै सज्जनबिन, र साथसाथमा यी यस्ता बिरुवाहरू मैले बताउँदैछु यहाँहरूका लागि जो देव कार्यमा पनि प्रयोग हुने गर्दछन् र साथसाथमा पूजा पाठ माङ्गलिक कृत्यमा पनि असाध्यै धेरै प्रयोग हुने गर्दछन्। र साथसाथमा विशेष गरिकन महत्त्वपूर्ण बिरुवाहरू यहाँहरूका लागि मैले बताउँदैछु। सबैभन्दा पहिले रहेको छ बेलको बिरुवा यानि बिल्वपत्र हो दर्शकवृन्द। बिल्वपत्रको वृक्ष घरमा रोप्नाले सदैव भगवान शङ्करको कृपा, माता लक्ष्मी भगवतीको कृपा आशीर्वाद हामीलाई बनिरहने गर्दछ। अति नै प्रिय हुने गर्दछ। भगवान शिवजीको वृक्ष प्रिय वृक्षभित्र पनि पर्दछ र साथमा यो बोट घरमा लगाउनाले अत्यन्त शुभ हुने गर्दछ, जहाँ माता लक्ष्मीको कृपा आशीर्वाद धनधान्य आदिको वृद्धि हुने गर्दछ। कार्तिक महिनामा घरमा लगाउनाले जस्तो सुकै दरिद्रता पनि हटेर जाने गर्दछ। माता लक्ष्मी र भगवान शङ्करको कृपा आशीर्वाद सदैव बन्ने गर्दछ। उसरी बिल्वपत्रको जुन दाना हुने गर्दछ त्यसबाट पनि महत्त्वपूर्ण यन्त्रदेखि लिएर महत्त्वपूर्ण रूपमा भगवान शङ्करलाई बिल्व दाना जुन हुने गर्दछ त्यो भगवान शङ्करलाई अर्पण गर्नाले कैयौँ जन्मका पापहरू पनि हटेर जाने गर्दछन्, यानि नाश भएर जाने गर्दछन्, पुण्यको उदय हुने गर्दछ, भाग्यमा वृद्धि हुने गर्दछ। र साथसाथमा भगवान शङ्करका लागि जुन तीन पत्र भएको जुन बिल्वपत्र हामीले भगवान शिवजीलाई अर्पण गर्दछौँ भनेपछि सातै जन्मका पापहरू पनि हटेर जाने गर्दछन्। जीवनमा सकारात्मक सौभाग्यता प्राप्ति हुने गर्दछ, सुख शान्ति आनन्दता प्राप्ति हुने गर्दछ। यो बिरुवा यसै पनि नकारात्मक ऊर्जा जुन बन्ने गर्दछ, नेगेटिभिटी प्रभाव, त्यसलाई पनि हटाउने गर्दछ। नेगेटिभ एनर्जी, नेगेटिभ ऊर्जा जुन हुने गर्दछ त्यो ऊर्जा हटेर जाने गर्दछ। पारिवारिक रूपमा घर परिवारका सदस्यहरू बीचमा यदि झै झगडा कोलाहलको स्थिति बनिरहन्छ, एकअर्का बीचमा मनमुटावको स्थिति बनिरहन्छ भने जहाँ बिल्वपत्रको वृक्ष घरमा लगाउनाले, बिल्वपत्रको वृक्षको सेवा गर्नाले विशेष गरिकन भनेको जीवनमा सन्तुलन, सुख शान्ति, मित्रता कायम हुने गर्दछ र साथमा एकअर्का बीचमा मिलन पनि हुने गर्दछ, यानि झै झगडाको स्थिति जुन बनिरहने गर्दछ त्यो हट्ने गर्दछ। यसलाई पूर्व या ईशान्य कोणमा लगाउनाले अझ धेरै बेनिफिट मिल्ने गर्दछ, यानि शुभ हुने गर्दछ। घरमा सुख शान्ति प्राप्तिका लागि पूर्व या ईशान्य कोणमा हामीले लगाउनाले साक्षात महादेवको कृपा, भगवती माता लक्ष्मीको आशीर्वाद पनि हामीलाई प्राप्ति हुने गर्दछ। अर्को रहेको छ अशोकको बिरुवा। अशोकको बिरुवा र आँपको वृक्ष, यी दुईटा वृक्ष मैले सँगै बताउँदैछु यहाँहरूका लागि। आँप पनि जुन आँपको बिरुवा हुने गर्दछ यो घरमा लगाउनाले, अशोकको वृक्ष जुन हुने गर्दछ यो घरमा लगाउनाले सदैव शुभ हुने गर्दछ। आँपको बिरुवा घर आँगन या बगैँचामा लगाउनाले त्यो घरमा बस्ने व्यक्तित्वहरू दीर्घायु हुने गर्दछन्, रोग व्याधि कष्ट हटेर जाने गर्दछ, सन्तान सुख प्राप्ति हुने गर्दछ। कृति बढ्नुको साथसाथै मान, कृति, यश, प्रेस्टिजमा वृद्धि हुने गर्दछ। जो व्यक्तित्वहरू सोसल वर्क क्षेत्रमा तल्लीन भएर कार्य गरिरहनु भएको छ उहाँहरूले त आफ्नो घर या गमलामा भए पनि आँपको वृक्ष, अशोकको वृक्ष लगाएर सेवा गर्नु अत्यन्त शुभ हुने गर्दछ, जहाँ इमान, इज्जत, प्रतिष्ठामा वृद्धि हुने गर्दछ। जसै जसै त्यो वृक्ष बढ्दै जाने गर्दछन् ती बिरुवाहरूले जुन दिनुपर्ने बेनिफिट रहेको छ त्यो हामीलाई प्राप्ति हुने गर्दछ, दृश्यमान या अदृश्यमान रूपमा सज्जनबिन।
र साथमा अशोकको बिरुवाले व्यक्तिको जीवनमा रहेको शत्रु हटेर जाने गर्दछन्। शत्रु, बाधा, विरोधीले दुःख दिँदैनन्। र साथमा विशेष गरिकन अशोकको बिरुवा लगाउनाले रोग, व्याधि, कष्ट त्यस्तो स्थिति हटेर जाने गर्दछ। मानसिक चिन्ताको स्थिति जुन हुने गर्दछ, मानसिक चिन्ता, मानसिक तनाव, मानसिक भयको स्थिति जुन हुने गर्दछ त्यो हट्ने गर्दछ, जीवन सुन्दर बन्ने गर्दछ। अर्को रहेको छ वास्तु अनुसार पनि जहाँ अशोकको वृक्ष दक्षिण दिशामा लगाउनाले शुभ मानिने गर्दछ, जसले शुभ बेनिफिट, सकारात्मक ऊर्जा, सकारात्मक परिणाम हामीलाई प्राप्ति हुने गर्दछ। घरमा सुख शान्ति आनन्दता प्राप्ति हुने गर्दछ। प्रिय भक्त सज्जनवृन्द, घरको वातावरणलाई यानि इन्भाइरोमेन्टलाई सकारात्मक बनाउनका लागि भए पनि हामीले यस्ता प्रकारका यी सकारात्मक देव वृक्षलाई हामीले घरमा लगाउनाले सदैव त्यो घरमा सुख शान्ति आनन्दताको प्राप्ति हुने गर्दछ। र साथमा कार्तिकको महिनामा यहाँहरूले अर्को वृक्ष रहेको छ पारिजात या चमेलीको फुलको वृक्ष लगाउनु होला। यी दुई बोट बिरुवा पनि निकै महत्त्वपूर्ण रहेका छन् सज्जनवृन्द। कार्तिक महिनामा जहाँ पारिजातको फुल मात्र भगवानलाई अर्पण गर्नाले श्रीहरि वासुदेवलाई या त भगवान शङ्करलाई या हनुमानलाई या यहाँले पूजा गर्दै जाँदाखेरि अन्य देवी देवताहरूलाई अर्पण गर्नाले अत्यन्त शुभ हुने गर्दछ। देवी देवताको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। कैयौँ जन्मका पापहरू दोषहरू हटेर जाने गर्दछन्। र साथसाथमा विशेष यो पारिजातको वृक्ष निकै महत्त्वपूर्ण पनि रहेको छ। प्रिय भक्त सज्जनवृन्द, कार्तिकको महिनामा पारिजातको वृक्ष घरमा लगाउनाले, चमेलीको बोट लगाउनाले एक अर्का बीचमा दाम्पत्य जीवनमा विशेष गरिकन सुख शान्ति आनन्दताको प्राप्ति हुने गर्दछ। र एट्र्याक्सन शक्ति यानि आकर्षण क्षमता व्यक्तिमा वृद्धि हुने गर्दछ। र साथसाथमा विशेष गरिकन शान्ति पनि बढ्ने गर्दछ। घरमा सुख शान्ति आनन्दता, धन लक्ष्मीको कृपा, माता भगवती लक्ष्मीको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। पारिजात भगवान श्री कृष्ण र सुदामाको मित्रताको प्रतीकका रूपमा पनि हामीले लिन सक्दछौँ, जसमा घरमा जुन सम्बन्ध दाजुभाइ दिदीबहिनी या पारिवारिक अन्य व्यक्तित्व अन्य सदस्यहरू बीचमा एकअर्कामा प्रेम लगाव बढी नै रहने गर्दछ। र साथमा विशेष गरिकन सन्तोष, सुख सन्तोष आनन्दता पनि प्राप्ति हुने गर्दछ। बिहानको समयमा त्यो जुन झरेको फुल रहेको छ त्यो फुल चाहिँ हामीले विशेष गरिकन टिपेर देवी लक्ष्मीलाई अर्पण गर्नाले घरमा धन धान्यको वृद्धि हुने गर्दछ। लक्ष्मी माता प्रसन्न हुने गर्दछन्। यहाँहरूले पनि अनिवार्य रूपमा आफ्नो घरमा या तपाईँको चाहिँ गमलामा यस्ता प्रकारका सकारात्मक ऊर्जा दिने खालका यी वृक्षहरू यहाँहरूले लगाउनु होला। घरमा भाग्य उदय शुभ हुने गर्दछ। व्यक्तिको जीवनमा सुख परिणाम मिल्ने गर्दछ, शुभ परिणाम मिल्ने गर्दछ र साथमा भाग्य उदय पनि हुने गर्दछ। धन लक्ष्मीको साक्षात कृपा हामीलाई प्राप्ति हुने गर्दछ। प्रिय भक्त सज्जन, र साथमा घरमा तुलसी त महत्त्वपूर्ण कुरा, तुलसी त प्राय घरमा तुलसी हामीले देख्दछौँ। यदि तुलसी छैनन् भने पनि यहाँहरूले आफ्नो घरमा सदैव सकिन्छ भने बाह्रै महिना यहाँहरूले आफ्नो घरमा तुलसीलाई रोप्नुहोला। तुलसी मात्र औषधीय गुणले होइन, औषधीय गुणले मात्र गुणकारी छैनन् सज्जनवृन्द। साक्षात भगवती माता लक्ष्मीको रूपमा पनि हामीले पूजा गर्नाले कैयौँ दोष, कैयौँ भय, कैयौँ बाधा हट्ने गर्दछ। ग्रह दोषको प्रभाव पनि हट्ने गर्दछ। तुलसीमा जल अर्पण गर्नाले, दीप जलाउनाले कैयौँ जन्मका पापहरू नष्ट भएर जाने गर्दछन्। पुण्यको उदय हुने गर्दछ। भगवान लक्ष्मी र नारायणको कृपा सदैव हाम्रो घर गृहमा बन्ने गर्दछ। यहाँहरूले पनि घरमा लगाउन सक्नुहुनेछ। अर्को रहेको छ मनी प्लान्ट, निकै महत्त्वपूर्ण वृक्ष रहेको छ। कार्तिक महिनामा मनी प्लान्ट लगाउनाले घरमा यहाँहरूको जुन धन रकम फस्ने, धन रोकिने, बाधा उतार चढाव आइराख्ने त्यो प्रकारको समस्या यदि हजुरको जीवनमा बनिरहेको छ, फाइनेन्सियल प्रब्लमहरू आइराख्ने, उतार चढावको स्थिति बनिरहने स्थिति यहाँहरूको बनिरहेको छ भनेपछि यहाँहरूले मनी प्लान्टको पवित्र वृक्ष आफ्नो घरमा लगाउन सक्नुहुन्छ। लहरिएर त्यो मनी प्लान्ट जब जब माथि जान्छ, जब जब उचाइमा पुग्छ प्रिय भक्त सज्जन, तब त्यति नै बेनिफिट हामीलाई मिल्ने गर्दछ। त्यो घरमा सदैव सुख शान्ति आनन्दता प्राप्ति मात्र हुँदैन, त्यहाँनिर मनी एट्र्याक्सन यानि तपाईँको चाहिँ धन आकर्षण पनि हुने गर्दछ, यानि तपाईँको चाहिँ धनको लाभ भाग्यमा वृद्धि ग्रह दोष बाधा पनि हट्ने गर्दछ, सकारात्मक ऊर्जा एक प्रकारको हामीलाई प्राप्ति हुने गर्दछ। र साथसाथमा सुकेको मनी प्लान्ट चाहिँ घरमा कदापि पनि नराख्नु होला, नलगाउनु होला। यदि पातहरू सुकेका छन्, डाँठहरू सुकेका छन् भने यहाँहरूले त्यो सुकेको भागलाई चाहिँ हटाइदिनु होला। र जुन हरियाली मनी प्लान्ट जसको घरमा हुने गर्दछ त्यो घरमा सदैव सुख सौभाग्यको वृद्धि हुने गर्दछ। यहाँहरूले पनि आफ्नो घरमा या तपाईँको चाहिँ अफिसमा या त वर्किङ प्लेसमा यहाँहरूले लगाउन सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। व्यापार व्यावसायिक स्थानमा पनि यहाँहरूले राख्न सक्नुहुन्छ मनी प्लान्ट, जसमा अत्यन्त शुभ हुने गर्दछ। माता लक्ष्मीको कृपा आशीर्वादले सदैव जय जयकार हुने गर्दछ। प्रिय भक्त सज्जन, अर्को रहेको छ जहाँ बेम्बो प्लान्ट। यहाँहरूले आफ्नो वर्किङ प्लेस या बिजनेस पोइन्टमा या बिजनेस गर्ने क्षेत्रमा, व्यापारिक स्थलमा या घर गृह कुनै पनि स्थानमा नर्मल खाले जुन ब्याम्बो प्लान्ट हुने गर्दछ यहाँहरूले लगाउन सक्नुहुन्छ, जसले यस कृति आयुमा पनि वृद्धि हुने गर्दछ, दीर्घायु प्राप्ति हुने गर्दछ, पारिवारिक रूपमा पनि यसले अत्यन्त बढोत्तरी दिने गर्दछ। र साथमा कार्तिक महिनामा ब्याम्बो प्लान्ट लगाउनाले पनि, यानि ब्याम्बो प्लान्ट लगाउनाले पनि कर्म फल मधुर हुने गर्दछ र नोकरी, व्यापार, व्यवसाय, पद प्रतिष्ठामा उच्च हामीलाई प्राप्ति हुने गर्दछ। यसलाई रोप्नाले उत्तर या पूर्व दिशाको डिरेक्सनमा यहाँहरूले रोप्नुहोला, जसले अझै सकारात्मक इनर्जी, सकारात्मक बेनिफिट हामीलाई प्राप्ति हुनेछ सज्जनबिन। अर्को रहेको छ, अब जति जति जाडो बढ्दै गयो, जति जति चिसो बढ्दै जान्छ सज्जनबिन, दुबो सुक्दै जाने क्रम जारी रहन्छ। त्यो भएका कारणले हामीले आफ्नो गमलामा, घरको गमलामा जहाँ नित्य हामीले सेवा गर्न सकौँ, जल अर्पण गर्न सकौँ, त्यस्तो स्थानमा दुबो लगाउन सक्नुहुन्छ। उसरी हेर्दा दुबो धेरै प्रकारको हुने गर्दछ, जसमा सेतो दुबो पनि यहाँले देख्नुभएको छ र साथमा उसरी अर्को रहेको छ चाइनिज दुबो पनि रहेको छ। र जुन भगवान गणेशलाई हामीले मङ्गल चौथीको दिनमा अर्पण गर्दछौँ सज्जनबिन, त्यही गणेशलाई अर्पण गर्ने दुबो जुन रहेको छ यहाँहरूले दुबो पनि आफ्नो गमलामा लगाउन सक्नुहुन्छ। जहाँ जुन घरमा दुबो हरियाली हुने गर्दछ त्यो घरमा सदैव सुख शान्ति, सफलता, आरोग्यता, स्थिरता ल्याउने काम दुबोले पनि गर्दछन् सज्जनबिन। र घरको प्रवेशद्वार नजिकमा पनि दुबो यदि हामीले लगाउनाले सदैव जय जयकार हुने गर्दछ। माता लक्ष्मी भगवतीको कृपा पनि साक्षात त्यो घरमा वर्षने गर्दछ। दुबो अनिवार्य रहेको छ, घरमा लगाउनु होला, अत्यन्त शुभ हुने गर्दछ। र साथमा दुबोमा नियमित जल चढाउने र साथमा गृह कलश सट्ने गर्दछ। दुबो लगाएर त्यो गमलामा लगाइएको दुबो भगवानलाई पनि अर्पण गर्न सकियो। भगवान गणेशको प्रिय पनि रहेको छ सज्जनबिन, दुबो भगवानलाई चढाउनु पर्छ है। र साथ साथमा विशेष गरिकन त्यो जुन दुबो हुने गर्दछ प्रथम पूज्य गणेशलाई हामीले अर्पण गर्नेवाला। यहाँहरूले गमलामा लगाएर सेवाभाव पनि गर्नुहोला। जल अर्पण गर्नाले अत्यन्त शुभ हुने गर्दछ, धन आयु यश प्राप्ति हुने गर्दछ र ग्रह दोष बाधा भए पनि हटेर जाने गर्दछ। गृह कलेश या तपाईँ चाहिँ पारिवारिक व्यक्तित्वहरू बीचमा सम्बन्ध खराबको स्थिति चलिराखेको छ भने सम्बन्धमा सुधार पनि हुने गर्दछ। अर्को रहेको छ विशेष निकै महत्त्वपूर्ण सीताफलको वृक्ष यहाँहरूले देख्नुभएको छ, जुन फल पाकेपछि अत्यन्त मिठो पनि हुने गर्दछ, स्वास्थ्यका लागि पनि गुणकारक रहेको छ। सीताफल वृक्ष जसको घरमा लगाउन सक्नुहुनेछ यहाँहरूले बारी छ या तपाईँको चाहिँ त्यस्तो छ भनेपछि यहाँहरूले सीताफलको वृक्ष पनि लगाउनुहोस्, जहाँ माता साक्षात अन्नपूर्णा भगवतीको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ, धन को कृपा हुने गर्दछ, दुःख दरिद्रता हट्ने गर्दछ। कार्तिक महिनामा यहाँहरूले लगाउन सक्नुहुन्छ। मङ्गलबार या बिहिबारको दिन पारेर यहाँहरूले शुभ दिन पारेर यहाँहरूले लगाउन सक्नुहुनेछ, अत्यन्त शुभ हुने गर्दछ, भाग्य शुभ हुने गर्दछ। सीताफल लगाउनाले घरमा अन्न र धनको कमी कहिले पनि हुँदैन, यहाँहरूले पनि आफ्नो घरमा लगाउनुहोला। प्रिय भक्त सज्जन, यी बिरुवाहरू केवल सुन्दरता का लागि मात्र गुणकारक छैनन्। हेर्दा जति सुन्दर देखिन्छन् त्यति नै यी वृक्षको अत्यन्त गुणकारी रहेका छन्। कतिपय वृक्षहरू औषधीय गुणले छन् त यो धरामा, र कतिपय वृक्षहरू ग्रह वास्तुसँग सम्बन्धित रहेर या व्यक्तिको भाग्यलाई सुधार ल्याउन पनि मद्दतगार साबित हुने गर्दछन्। र सज्जनबिन, कार्तिक महिनामा यी बिरुवा लगाउनाले, बिरुवा लगाउनु मात्रै ठुलो कुरा होइन सज्जनबिन। यहाँहरूले कतिपय स्थानमा देख्नुभएको छ वृक्षारोपणको नाममा वृक्षारोपण गरियो एक वर्ष, त्यसलाई जगेर्ना गर्न सकिएन, यानि त्यसलाई सेवा भाव दिन सकिएन, अर्को वर्ष हेर्न जाँदाखेरि छैन। त्यो प्रकारको स्थिति यहाँहरूले नगर्नुहोला। यदि कुनै पनि वृक्ष लगाउनुहुन्छ भने त्यसलाई एकदमै सेवा भाव हामीले दिनुपर्ने जे जे छ सबै गर्नुपर्दछ, तब मात्र त्यसबाट हामीलाई बेनिफिट मिल्ने गर्दछ, यानि शुभ फलको प्राप्ति हुने गर्दछ। र साथमा जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय, हर हर।